सानो आउँछ त यहाँनिर हेर्नुहोस् त, यहाँनिर घर रुखहरू यस्तो स्याक स्याक सिक्रिक होइन।
हो। अँ।
मेरो यो घरको त हेर्नु न रास यहाँनिर।
अनि त्यस्तो हिउँ त्यो पुरा बरफमा अनि कसरी चल्नु, अनि कसरी जानु नोकरी गर्नु?
यहाँनिर त विन्टर टायर छ गाडीमा जबरजस्ती कुदाउनु।
अँ।
ढोकाको चाहिँ मेरो हो।
ए, यो दुईटा ढोकाको चाहिँ तपाईँको हो त्यो हिउँ बरफ हिउँ भएको माथिको तपाईँको?
त्यो यहाँ त सिधा छ नि, यो लामो छ, यहाँनिर बिचमा आधी भाग छ, ऊ त बिचको आधी भाग एकपट्टिको झ्याल र ढोका चाहिँ मेरो हो। यो यति भाग चाहिँ मेरो हो,
ए, होइन।
अनि यति भाग चाहिँ यतापट्टिको भाग चाहिँ अर्काको हो।
एकदम सानो चिटिक्कको घर त साह्रै राम्रो। अनि त्यो सेतो सेतो चाहिँ सबै हिउँ हो?
त्यो सेतो चाहिँ सबै हिउँ हो त, छानाको पनि हिउँ, मैले फ्यालेको हिउँ, अगाडिको रास होइन।
ओहो। ल तपाईँले यो के अरे यो कुन ठाउँ अरे क्यानाडा?
क्यानाडाको विनिपेग भन्छ।
विनिपेग। ल तपाईँले मलाई देखाइदिनु भयो आज, मेरो फेसबुकमा जाओस् सबैले हेरोस् बिचरा साउदी कतारकोले। लु हेर्नु, मजाले देखाइदिनु, मजाले देखाइदिनु।
यो चाहिँ मेरो के अरे यो पुरानो हो, यो चाहिँ मेरो पुरानो घर हो होइन।
अँ अँ अँ।
यहाँ ती मान्छेहरू बसेका छन्
अनि भाडामा राख्न मिल्छ?
होइन, घर बनाएर होइन किनेको। यहाँ त मान्छेले घर किन्छन्, भाडामा राख्छन् नि त।
एहे, त्यहाँ त त्यसो भने त तपाईँले अनि त्यो कतिवटा कति घर किन्नु भएको छ अहिले?
मसँग दुईवटा छ अहिले चाहिँ।
ए, एउटा भाडामा दिनुभएको छ?
एउटा भाडामा छ अनि अर्को चाहिँ हामी बसिरहेको छौँ। अर्कोमा नि मुनि बेसमेन्टमा मान्छे राख्ने चाहिँ ठाउँ छ। अस्ति एक दुईजना केटीहरू बसिरहेको थिए, तिनीहरू गयो, फेरि अर्को कुनै विश्वासी नै खोजिरहेको छु।
ए ए ए ए। होइन, त्यो रुखहरू त त्यो बरफले खाएर त्यस्तो भएको कि?
यो सबै अहिले पात झर्ने बेला भएको रहेछ नि त, अस्ति फलमा पात झर्दो रहेछ जम्मै।
उम्।
अनि पात झरिसकेपछि हिउँ परेको बेला चिक्रिक्क हुन्छ। भोलि पर्सि अब अप्रिल मेबाट चाहिँ फेरि के अरे पाउरिन सुरु गर्छ।
ए, होइन, हिउँ पनि खतरा पलाउँदो रहेछ त, पुरै गाडी भासिँदैन काहीँ काहीँ?
यहाँनिर त गाडी परेकै दिन त भएको छैन, तर यहाँ प्रायः जसो विन्टर टायर लाउँछन्। विन्टर टायरले चाहिँ अलिअलिको हिउँ उडाउँदो रहेछ क्या, के अरे धान्दो रहेछ।
ए अँ अँ, ऊ गाडीले ऊ अगाडिको गाडीले हिउँ उडाइदिँदैछ।
यहाँनिर एउटा दोकान हो होइन, यो त पराको हेर्नु हिउँको रासु पर छ त्यहाँनिर उपार्जन एक ठाउँमा।
ओहो, ढिकुटै रहेछ नि त।
अनि ट्रकमा लगेर फ्याँक्छन् यो हिउँलाई चाहिँ नि।
उम्।
अब यहाँ छ, भोलि पर्सि ट्रकमा लगेर पर लगेर फ्याँक्छ।
अनि यो हिउँ यसरी पलायो भने पग्लिँदैन?
यो हिउँ पग्लिने भनेको चाहिँ अप्रिलतिर मात्रै पग्लिन्छ अब।
यो त अचम्मकै ठाउँ रहेछ। यस्तो ठाउँमा पनि होइन मान्छेहरू टन्नै छन् त है। हिमालै हिमाल, आँगनै हिमाल, करेसै हिमाल, टोइलेटै हिमाल, किचनै हिमाल रहेछ त्यहाँनिर।
हेर्नु त है,
ल हाम्रो छोरोले।
यो चाहिँ सानो बजार हो, हाम्रो घरको छेउमा सानो बजारहरू छ यहाँनिर। केटाले हाम्रोमा दुध सिद्धिएछ क्या,
ए ए ए
म यहाँ तपाईँलाई देखाइदिन्छु नि, यहाँको दामहरू सबै सामानको लेखेको हुन्छ होइन,
ए।
कसको दाम कति भनेर।
ल क्या त्यहाँ।
बाहिर नक्साको नाम चाहिँ IGA भन्छ क्या, होम टाउन प्राउड।
अनि त्यहाँ पैसा दिने लिएर आउने?
यहाँ मान्छे बसिरहेको हुन्छ,
ए
सामानहरू यसो राखेको हुन्छ यहाँनिर।
ए अँ अँ, ए
हेर्नुहोस् है, यहाँनिर खानेकुरा रेडिमेड बनाएर आएको हुन्छ यहाँनिर।
उता त डलर चल्छ नि।
यहाँ यी दाम देख्नुभयो यहाँनिर 8.99 एउटालाई।
ए ए
यहाँ भुकेहरू यी दाम 3.99।
डलर।
ए
यहाँ चाहिँ केराहरू होइन,
अँ
यहाँ यी मासु राखेको हुन्छ यहाँ यी।
ए ल, जेको खाने पनि।
आम्बो।
अनि यो चाहिँ गोरु, यहाँ चाहिँ गोरुको मासु भयो होइन यिनीहरू।
ओहो, कस्तो मिठो खाउँ खाउँ लाग्दो छ त हौ त्यो गोरुको मासु।
ए गोरुको मासुको दाम $14.50 छ होइन।
अँ, होइन त्यो गोरुको मासु त साह्रै राम्रो राख्दो रहेछ हौ।
है पाउन्डको यो चाहिँ सुँगुरको मासु अलिक सस्तो हुन्छ, 5 रुपियाँ पाउन्ड छ, 4.99 होइन।
ए, होइन यो सुँगुर पनि।
यहाँनिर सेलमा राख्छ क्या। अनि यो चाहिँ कुखुरा,
अँ,
कुखुराको एक पाउन्डको कति हुन्छ भने 4.99 छ।
एक पाउन्ड
यो
एक किलो एक किलो एक किलो।
भनेको के हो, 1 किलो?
होइन, 2 पाउन्डले अलिकति 1 किलो पुग्दैन। यो
ए
ए।
एउटा होल चिकन छ होइन, यसको दाम कति छ भन्दाखेरि $13
3 3।
33 सेन्ट छ।
ए होइन।
यो चिकन सेलमा छ होइन।
ओहो।
यसको 20 रुपियाँ थिएछ, 8 रुपियाँमा राखेछ, 12 रुपियाँको यो घटेछ।
अँ। तर
कति छ भन्दाखेरि 1.5 केजी छ।
आमा
ए कुखुरा त्यहाँ त कुखुरा भन्दा पनि गोरुको मासु पो रातो बनाएर राखेको रहेछ।
यहाँनिर मान्छेले लाँदैन नि त, अनि यहाँ सेलमा लगाएको छ। यो 11 रुपियाँको दामको 5 रुपियाँ घटाइदिएको छ, 6 रुपियाँमा राखिदिन्छ।
लौ हेर अनि।
आमा
त्यसो गर्छ क्या यिनीहरूले यहाँनिर।
होइन
पेटमा पैसा।
अनि यहाँ कोकहरू हेर्नु त, कोक पेप्सीहरू एउटालाई कति पर्छ?
आमा
2 रुपियाँ।
2
ए, यहाँ दुइटा किन्यो भने हुन्छ।
होइन, त्यो यस्तो जाडोमा पनि प्याप्सी चल्छ है?
अँ, मान्छेले के नखाने यहाँनिर चिजहरू भन्छ नि, चिज,
अँ अँ अँ।
चिज।
विभिन्न प्रकारका चिजहरू छ यहाँनिर।
होइन,
एउटालाई यहाँ 6 रुपियाँ पर्छ एउटा यो लाप्टालाई।
क्यानाडामा पनि त्यो के भन्छ सिटी सेन्टरमा राखेको हुन्छ नि, यता इन्डियामा त्यस्तै खालको रहेछ।
त्यही त।
अँ, यहाँनिर सबै यहाँनिर सिटी सेन्टर चाहिँ भित्र हुन्छ क्या दोकान।
त्यही त।
जुसहरू भयो, यी जुस 5 रुपियाँ 6 रुपियाँ।
होइन, यो चिसो र जुस त किन राखेको होला, त्यस्तो पनि पिउँदो रहेछन् है।
ए, मान्छेले साह्रो खान्छ नि।
त्यो भित्र त
यहाँनिर चामलहरू पनि पाउँछ होइन।
अनि भित्र
यी चामल हेर्नु त यहाँनिर।
ए बोस्ता बोस्ता रहेछ ल।
ब्राउन राइस भयो, बासमती चामल।
अनि ल तपाईँ।
यहाँनिर यी जङ्गली चामल पनि, जङ्गली चामल भन्छ क्या यिनीहरूले।
है $10को।
अँ।
अँ अँ, $10 $6 पर्छ।
आमामा जङ्गली जङ्गल राइस।
अँ। यहाँनिर चाहिँ यहाँ प्रायः जसो फ्रोजनको खानेकुरा हुन्छ क्या, यो बर्गरहरू भयो होइन, पिज्जा भयो, फ्रेन्च फ्राइज, माछाहरू।
उम्।
अनि यहाँ चाहिँ यहाँनिर चाहिँ के छ भने यहाँ चाहिँ फेरि यो फ्रुटहरू हुन्छ राखेको प्याकमा, हेर्नु त।
ओ कस्तो दामी मजाले।
ओ स्ट्रबेरी स्ट्रबेरी।
स्ट्रबेरीहरू। अँ,
उम्,
यहाँनिर छुर्पीहरू चिजहरू भयो।
उम्।
यहाँनिर चाहिँ चिजहरू छ, यहाँनिर प्याक गरेर राखेको हुन्छ, रेडिमेड खाना होइन।
ओ कस्तो दामी दामी सजाएर राख्दो रहेछ।
अँ, यहाँ आइसक्रिमहरू खानेलाई आइसक्रिमहरू यहाँ छ यी 6 रुपियाँ 7 रुपियाँ है, नानीहरूले खानु अँ,
ए ए यो आइसक्रिम मैले हेरेको, खाएको त छैन।
उम्, उम्।
आइसक्रिम भयो।
है यस्तो चिजको।
अनि यहाँ चाहिँ दुधहरू छ, म यही दुध लिन आएको क्या।
दुध। ए,
ए त्यो पुरा।
यो दुध कति पर्छ? 6 रुपियाँ पर्छ 3 लिटरलाई। कति लिटर हुन्छ यो? 4 लिटर हुने रहेछ। 4 लिटरको 6 रुपियाँ हुन्छ यो।
4 लिटरको 6 रुपियाँ भनेपछि कति
अँ
यता त धेरै हुन्छ।
अलिक दिन पुग्छ नि तपाईँलाई।
अँ, यहाँनिर सलादहरू भयो, सलाद खाने मान्छेले।
उम्,
सलाद।
ए, सेलरीहरू भयो, च्याउचाउ भयो होइन।
होइन।
यहाँनिर आलु
सबै
भेजिटेरियन पनि रहेछ यता त।
आलु आलु,
सिस्टम हो।
आलु पनि रातो आलु।
चकन्दा, प्याज।
होइन, सिस्टम दामी रहेछ।
कत्रो बजार।
कोला।
केरा खाने भने केरा सस्तो छ, 79 सेन्ट मात्रै छ एक ल्याप्सलाई।
होइन। अँ।
क्यानाडामा केरा सस्तो छ।
होइन फेरि त
चिप्सहरू खाने यहाँ भयो होइन।
ए
त्यो केरा चाहिँ कस्तो खालको रहेछ त हौ, मजा मजाको।
जाजी।
जाजी केरा भन्छ क्या, मलाई मिठो लाग्छ जाजी केरा चाहिँ।
हो म त्यही त। एकदम राम्रो ल। हाम्रो क्यानाडाको बजारमै आइयो, हिउँमै टेकियो एकछिन त।
होइन,
उम्।
म चाहिँ प्रभु यीशु सत्य खोजेको, सत्य भेट्टाएँ, यीशु मसीह हुनुहुँदो रहेछ। अब
क्यानाडाको पुरा देखाउँदाखेरि त क्यानाडा घुमे जस्तै भयो नि हौ तपाईँसँगै।
यो त सानो स्टोर, यहाँ तल वालमार्ट भन्छ, कस्को भन्छ होइन, सुपर स्टोर भन्छ।
अँ।
त्यहाँ त खुट्टा हाल्ने ठाउँ हुँदैन, मान्छे भिड। कस्कोमा त आम्मामा, यस्तो साह्रो भिड हुन्छ नि मान्छेहरू,
ए। अ, ब आए।
खुट्टा हाल्ने ठाउँ हुँदैन। यो त केही पनि होइन, सानो यत्रो स्टोर, यत्रो सानो
गाडीमा नि गराएको छ।
उम्, उम्,
हो।
बाटो।
अब म बसेको घर आउन आँट्यो, यहाँनिर हिउँको रास देख्नु हो नि, साइड साइडमा कति छ। अस्ति त गाडी यहाँ भाँचिएर मुस्किलले मैले निकालेको।
ओहो। अनि हिउँै हिउँ रहेछ। हिमालै हिमाल, हिमालकै डाँडामा बसे जस्तै रहेछ।
अस्ति त जता हेऱ्यो। यहाँनिर फेरि यहाँ चाहिँ फेरि पूर्व पश्चिम उत्तर दक्षिण कुन हो केही थाहा पाउँदैन।
हाम्रो नानीको स्कुल उतै हो, दुईजना स्कुल।
ए।
एउटा ठुलो आठमा पढ्दैछ, अनि ठुलो ठुलो चाहिँ नौमा पुग्यो, अहिले पर छ।
ए।